दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालका नेताहरूले नेपालमा मात्रै बेइज्जत नगरेर विदेशमा पनि निकै ठुला बेइज्जत गर्ने गरेको देखिएको छ। यसैबीच फ्रान्सको पत्रिकाले राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन भएको भनेर निकै होच्याएर लेखेको छ। नेपालमा निरन्तर रूपमा भइरहेको सत्ता परिवर्तनलाई लिएर युरोपेली मुलुक फ्रान्सको एक चर्चित पत्रिकाले मोन्डेले Nepal the world champion of political भनेको छ। अर्थात् राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन शीर्षकमा एउटा समाचार प्रकाशित गरेपछि नेपालका नेताहरूले नेपालीहरूलाई लाजमर्दो तरिकाले निकै झुकाइदिएका छन्। सानो हिमाली गणतन्त्रमा हालै 15 वर्षमा 14औं प्रधानमन्त्री नियुक्त भएको जनाएको छ। राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले सबैभन्दा उच्च स्थान पाएको जनाउँदै 72 वर्षीय नयाँ प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले गएको मङ्गलबार 2008 यताको 14औं प्रधानमन्त्रीको शपथ लिएको सो पत्रिकाले बताएको छ। उनी सन् 1990मा संसदीय व्यवस्थामा पुनर्स्थापना भएपछिको तेस्रो प्रधानमन्त्री भएको समेत उसले चर्चा गरेको छ। हरेक वर्ष जस्तो नयाँ प्रधानमन्त्री हुने गरेको सो पत्रिकाले उल्लेख गरेको छ। सन् 2022 को तथ्याङ्क अनुसार फ्रान्समा अपराह्नकालीनले मोन्डेलेको सर्कुलेसन औसत प्रति अङ्क 4,80,000 प्रति छ। विदेशमा पनि यो पत्रिका 40,000 प्रति बिक्री हुने जनाइएको छ। दर्शक महानुभावहरू, यी नेताहरूलाई तपाईहरूले कसरी जवाब दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। फ्रान्सको निकै चर्चित पत्रिकाले राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन भएको भनेर निकै होच्याएर लेखेको छ। यसबारे पनि तपाईँहरूले टिक्का टिप्पणी गर्न नभुल्नुहोला। सानो हिमाली गणतन्त्र भनेर उसले निकै आलोचना गरेको छ। यो सबै कारण नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूले गर्दा आएको हो। यसबारे टिप्पणी गर्न नभुल्नुहोला। दर्शक पनि यता भने प्रचण्ड र रवि लामिछानेले निकै फुर्ती लगाए भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको र सरकार परिवर्तनको राजनीतिक कारण नभएको भन्दै विद्वानहरूले बताउने गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर सांसदका दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको समीकरणमा नयाँ सरकार बनेपछि यसबारे अनेक प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले ठूलो राजनीतिक अर्थसहित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको भनिरहेका छन् भने कतिपयले काङ्ग्रेस र नेकपा एमाले सहितका दलहरूले केवल बाँडी चोरी, भ्रष्टाचार बचाउन र सत्ताको उपभोग गर्नका लागि मात्रै सरकार बनेको टिप्पणी गरेका छन्। तपाईहरूलाई यसबारे के लाग्छ? यसैबीच राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले भने काङ्ग्रेस र नेकपा एमाले सत्ताको उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको टिप्पणी गरेका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा खतिवड़ाले सांसदका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार बन्नुका पछाडि कुनै राजनीतिक कारण नभएको बताएका छन्। उनले यी दुई दलले सत्ता बाहिर लामो समय बसेमा आफूहरू समाप्त हुने भएका कारण मिलेर सरकार बनेको पनि टिप्पणी गरेका छन्। प्रतिपक्षमा बस्दा सरकारी सेवा सुविधाको उपभोगबाट वञ्चित हुने मानसिकताले पनि सरकारमा यी दुई ठूला दल मिलेर आएको उनको भनाइरहेको छ। सांसदको तेस्रो र चौथो ठूलो दलले सरकारमा रजगज गरेको देख्दा काङ्ग्रेस र नेकपा एमाले आत्तिएको खतिवड़ाको टिप्पणी छ। सांसदीय लोकतन्त्रमा दुई ठूला दल मिलेर सरकार बनाएको संसारमा कतै नभएको भन्दै नेपालमा भने भागबण्डाको राजनीतिका कारण यस्तो भएको बताएका हुन्। लामो समय सत्ताभन्दा बाहिर बसियो भने जनताले सत्ताधारी दलहरूतिर रुझान राख्छन् र हामी सत्तामा हुन्छौँ भन्ने समाप्त हुन्छौँ भन्ने एउटा अर्को राज्यका स्रोत साधनहरू दोहन गर्ने, गाडी चढ्ने, प्रहरीको सलामी खाने, क्वार्टरहरू प्रयोग गर्ने, तलब भत्ता खाने अवसरबाट वञ्चित भइन्छ भन्ने मानसिकताबाट भनेका छन्। खतिवड़ाले भने काङ्ग्रेस एमालेलाई के लाग्यो भने हामी अलि ठुला पार्टी छौँ, माओवादी सानो छ, अझ त्यो रासपा भन्ने नयाँ आएको त छ, चौथो दल हो। अनि प्रचण्ड र रवि लामिछानेले भएर फुर्ती लगाउने, हामी दुई ठुला दल चाहिँ टुलुटुलु हेरेर खान नपाउने र खान नखाई बस्ने भन्ने खालको उनीहरूको मानसिकता र मनमा एक प्रकारको औडाहा भयो। त्यो औडाहाबाट उनीहरूले यो गठबन्धन परिवर्तन गरेका हुन्। यसको अरू कुनै राजनीतिक कारण छ जस्तो मलाई लाग्दैन, ती राजनीतिक विश्लेषकले भनेका छन्। खतिवडाले काङ्ग्रेस नेकपा एमाले राष्ट्रिय सहमति र संविधान संशोधनको अर्को बर्को उडेको टिप्पणी गर्दै यी दलहरू संविधान संशोधनमा प्रवेश गर्न नसक्ने समेत उनको भनाइरहेको छ। उनले भने मिलेजुली खानका लागि सरकार बनाएका बन्दै संविधान संशोधन लगायतका सैद्धान्तिक कुराहरूमा उनीहरूको जोड नभएको उनको तर्क रहेको छ। यी दलहरूलाई विचार, सिद्धान्त र एजेन्डाप्रति कुनै पनि रुचि नभएको उनले टिप्पणी गरेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आइतबार विश्वासको मत लिने भएका हुन्। ओलीले साउन 6 गते आइतबार बस्ने प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेको एमाले सचेतक महेश बर्तौलाले बताएका छन्। आइतबार नै केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको पेशी तोकिएको छ। 76(2) बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर केपी शर्मा ओलीले एक हप्तामै विश्वासको मत लिने तयारी गरेको बर्तौलाले बताएका छन्। ओली यही आइतबार प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनलाई नेपाली काङ्ग्रेसको समर्थनमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। उनले नेपाली काङ्ग्रेस नेकपा एमालेका 166 सांसदको समर्थनमा प्रधानमन्त्रीको दावी पेश गरेका थिए। उनले सोमबार राष्ट्रपति कार्यालयमा शपथ लिइसकेका छन्। प्रधानमन्त्रीमा केपी शर्मा ओलीको यो चौथो कार्यकाल हो। दर्शक महानुभावहरू, अन्ततः आइतबार केपी शर्मा ओलीले विश्वासको मत लिने भएका छन् भने सर्वोच्च अदालतको आदेश पनि त्यसै दिन आउने बताइएको छ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जोरी खोजेपछि केपी शर्मा ओलीले भित्तामा पुर्याइदिएका भीम रावलले यति बेला काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारले रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेलाई देशद्रोहको मुद्दा चलाउन सक्नुपर्छ भनेका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री समेत रहेका भीम रावलले वर्तमान सरकारले नेपाललाई भारत बनाउँछौँ भन्ने सांसदलाई देशद्रोहको मुद्दा चलाउनु पर्ने बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र निष्कासित महामन्त्री मुकुल ढकाल दुवैसँग बयान लिनुपर्ने बताएका हुन्। यत्रो दुईवटा ठूला पार्टीको सरकारले यो कुराको छानबिन गरेर यदि कुनै सांसदले नेपाललाई भारतको प्रान्त बनाउँछु भन्छ भने निजलाई देशद्रोहमा मुद्दा चलाइनु पर्दछ। मुकुल ढकाल र स्वर्णिम वाग्ले दुवैसँग बयान लिनु पर्दछ। उनले भने रासोपाका निष्कासित मन्त्री मुकुल ढकालले टीकाराम यात्रीसँगको अन्तर्वार्तामा पार्टी सभापति रवि लामिछाने र उपसभापति वाग्लेले नेपाललाई भारतको एउटा प्रान्त बनाउने गरी सम्झौता गर्न पनि तयार हुनुपर्दछ भनी सुनाएको बताएका थिए। अन्ततः यसैबीच काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकारले रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेलाई देशद्रोहको मुद्दा चलाउन सक्नुपर्ने नेकपा एमालेका नेता भीम रावलले बताएका हुन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री सुधन किराँतीले पार्टीलाई सरकारमा जान जनताले म्यान्डेट नै नदिएको टिप्पणी गरेका छन्। अब पनि सुध्रिन नसके माओवादीको युग समाप्त हुन्छ भन्दै सुधन किराँतीले बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले अब माओवादीले भविष्यमा पनि सरकारतिर नजर नलगाएर जनताको समस्या र पार्टीको पुनरुत्थानमा लाग्नुपर्ने बताएका हुन्। अब पनि सुध्रिन नसके माओवादीको युग समाप्त हुने उनको नै रहेको छ। खास भन्ने हो भने हामीलाई जनताले सरकारमा जाने म्यान्डेट दिएको होइन। अब भविष्यमा पनि हामीले सरकारतिर नजर लगाउनु हुँदैन। जनताको समस्या र पार्टीको पुनरुत्थानको बाटोमा हामी आजदेखि लाग्नुपर्दछ। माओवादी सुध्रिनै पर्दछ। यदि सुध्रिन सकिँदैन भने समाप्त हुन्छ, माओवादीको युग समाप्त हुन्छ र ऊ सुध्रिन सक्दैन भने उनले भने। नेता किराँतीले माओवादी विगत 18 वर्षमा लामो समय सरकारमा रहेको तर्फ लक्षित गर्दै अब समीक्षा गर्ने बेला आएको बताएका छन्। यो दौरानमा मिलेजुले सरकारको पाठ भएर माओवादी सत्तामा जाँदा गरेका राम्रा नराम्रा कामको समीक्षा गरेर गल्तीबाट सुध्रिने हिम्मत राख्नुपर्ने उनको भनाइरहेको छ। संविधान बचाउने क्रममा धेरै रुमलिनु पर्दा शान्ति प्रक्रियाको बाँकी काम अधुरै रहेको उनले बताएका छन्। शान्ति प्रक्रियापछिका 18 वर्षमा हामीहरूले के कति राम्रा काम गर्यौँ र के कति नराम्रा काम गर्यौँ, यो हाम्रो पार्टीभित्रको निर्ममतापूर्वक समीक्षा गर्नुपर्दछ। हामीले गरेको गल्तीबाट सुध्रिने सङ्कल्प गर्नुपर्दछ। हामी यो दौरानमा मिलेजुले सरकारमा एउटा पार्ट भएर गएका छौँ, नेता सुदन किराँतीले भनेका छन्। दर्शक नेता भने काङ्ग्रेस नेकपा एमालेको गठबन्धन लामो समय नटिक्ने माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। माओवादी केन्द्र 8 वर्ष 9 महिनापछि पहिलो पटक प्रमुख प्रतिपक्षी बेन्चमा पुगेको छ। दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मिलेपछि माओवादी सत्ता राजनीतिबाट किनारातर्फ धकेलिएका हुन्। यसैबीच 2064 सालदेखि सत्ताको लाभी लाभ लिएको माओवादीले लामो समयपछि फेरि प्रमुख प्रतिपक्षी दलको भूमिका खेल्ने अवसर पाएको छ। प्रतिपक्ष दललाई जनताको सत्ता अर्थात् छाया सरकारको रूपमा पनि लिइन्छ। अब प्रतिपक्षमा बसेर सरकारका हरेक काम कारबाहीमाथि निगरानी गर्ने, व्यथितिको भण्डाफोर गर्ने, ऐन कानुन बनाउन दबाब दिने, जनपक्षीय मुद्दा राष्ट्रिय एजेन्डामा बहस गरी काङ्ग्रेस र नेकपा एमालेलाई सन्तुलनमा राख्ने जिम्मा प्रचण्डको काँधमा आएको छ। काङ्ग्रेस र एमाले सत्ता सहकार्य मात्र नगरी संविधान संशोधनलाई मूल एजेन्डा बनाएकाले जनतालाई आफूतिर आकर्षित गर्न प्रचण्डले यसैलाई रणनीतिक हतियार बनाउने तयारी गरेका छन्। अहिलेको संविधानप्रति असन्तुष्ट रहेका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, उत्पीडन परेका समुदायको साथ लिएर प्रतिरोध गर्ने तयारी गरेका छन्। सशक्त प्रतिरोधको तयारीमा माओवादी पुगेको छ। दर्शक महानुभावहरू, माओवादीका उपमहासचिव वर्षमान पुनले प्रतिपक्षमा बसेर भ्रष्टाचार, अनियमितता, तस्करी र राज्यकोष बर्मालुट मचाउने विरुद्ध जनताको बीचमा गएर सशक्त सङ्घर्ष गर्ने बताएका छन्। भ्रष्टाचार, अनियमितता, तस्करी, राज्य सत्ताको दुरुपयोग गरी राज्यकोषमा बर्मालुट मचाउने विरुद्ध सङ्घर्ष राम्रो ढङ्गले चलेको बेला सत्ताबाट बाहिरिएका छौँ। विगतमा काङ्ग्रेस र नेकपा एमाले सबैभन्दा बढी भ्रष्टाचारमा मुछिएका छन्। तिनका काम कारबाही हेर्छौँ, जनताको एजेन्डालाई कमजोर हुन दिँदैनौँ। हिजो युद्ध, सडक, सांसद र सडकबाट जनताको आवाज बन्यौँ। अब प्रतिपक्षको मोर्चाबाट सडक सङ्घर्ष गर्दछौँ। उनले भने प्रतिगमनको षड्यन्त्र भएको बेला संविधान संशोधन, भ्रष्टाचार, व्यथिति विरुद्ध विचार मिल्ने सबैसँग मिलेर जनतामा जाने आवश्यक परे प्रतिरोध हुने समेत चेतावनी दिएका छन्। दर्शक नेता भने नयाँ गठबन्धन बनाउन मुख्य भूमिका खेलेका रमेश बडाललाई पुनः महाधिवक्ता बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी रहेको छ। वरिष्ठ अधिवक्ता रमेश बडाल महाधिवक्ता नियुक्त हुने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बडालको नाम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने तयारी गरेको स्रोतले जानकारी दिएको छ। बडालसहित एमाले निकट केही वरिष्ठ अधिवक्ताहरूले सो पदमा इच्छा राखेका थिए, तर एमालेका पुराना नेता केशव बडालले रमेशकै नाममा जोड गरेपछि केपी शर्मा ओली पनि सहमत भएको स्रोतले जानकारी दिएको छ। सरकारको कानुनी सल्लाहकार महाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यसअघिका महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले सरकार परिवर्तन भएसँगै राजीनामा दिइसकेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा नियुक्त भएका पोखरेलले आइतबार नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै राजीनामा दिएका हुन्। बडाल यसअघि ओली प्रधानमन्त्री हुँदा 2077 चैत 6 गते पहिलोपटक महाधिवक्ता नियुक्त भएका थिए, तर सर्वोच्च अदालतले परमादेशले ओली सरकार ढलेर शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि बडालले पनि राजीनामा दिएका थिए। 2078 असार 29 गते राजीनामा दिएका बडालले पहिलो कार्यकालमा करिब 4 महिना मात्रै काम पाएका थिए। बडाल ओली प्रधानमन्त्री बन्ने नेपाली काङ्ग्रेसको सत्ता गठबन्धन निर्माण गर्न लागि परिरहेको व्यक्ति हुन्। गत असार 17 गते मध्यराति उद्योगी रामेश्वर थापाको निवासमा भएको 7 बुँदे सहमति कार्यान्वयनमा कार्यक्रममा बडाल पनि उपस्थित रहेको बताइएको छ। दर्शक पनि यता भने प्रचण्डमाथि डाक्टर बाबुराम भट्टराई निरन्तर खनिरहेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति डाक्टर बाबुराम भट्टराईले बारम्बार कटाक्ष गर्दै उनीमाथि खनिएका छन्। यसैबीच समाजवादी मोर्चा आफूबाट चोरेको समेत उनले आरोप लगाएका छन्। हालै सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हाल नेपाल समाजवादी पार्टीको नेतृत्व गरिरहेका डाक्टर बाबुराम भट्टराई कुनै समय एउटै पार्टीमा थिए। एउटै पार्टीमा रहेका 10 वर्ष लामो सशस्त्र सङ्घर्ष गरेका यी दुई नेताको सम्बन्ध पछिल्ला दिनमा अत्यन्तै तिक्ततापूर्ण बनेको छ। त्यो पनि एकोहोरो डाक्टर बाबुराम भट्टराईले गाली गरिरहेका छन्। प्रचण्डले हालै सत्ता गुमाउँदा सबैभन्दा धेरै खुसी देखिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई निरन्तर रूपमा प्रचण्डमाथि खनिएका हुन्। उनले फेरि एक पटक प्रचण्डमाथि सङ्गीन आरोप लगाएका छन्। डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चा आफूबाट चोरेको आरोप लगाउँदै प्रचण्डमाथि प्रश्नै प्रश्न उठाएका छन्। यसैबीच मंगलबार काठमाडौँमा समाजवादी मोर्चाको बैठकमा नेसपाबाट अलग्गिएको एउटा समूह सहभागी भएपछि डाक्टर भट्टराईले पुनः प्रचण्डमाथि प्रश्न उठाएका छन्। प्रचण्ड सत्ताबाट हटेपछि समाजवादी मोर्चा बिउताइएको छ।
मोर्चामा प्रचण्डले बाबुरामलाई अटाएनन्, तर अहिले उनैको पार्टीबाट अलग भएर आएका महेन्द्र राय यादवलाई समावेश गरिएपछि उनी थप रुष्ट बनेका छन्। उनले भनेका छन्, पहिले सत्तामा छँदा उहाँहरूलाई सांसद सङ्ख्या पुर्याउनु थियो। अर्को पार्टीबाट निर्वाचन लडेको र जितेको ऐनको प्रावधान अनुसार नै साझा चुनाव चिन्ह लिएको मान्छेलाई जबरजस्ती आफ्नो पार्टीको सांसदको रूपमा प्रस्तुत गर्नुभयो, हामीले स्वीकार्यौँ। उनले गण्डकी प्रदेशको मुद्दामा सर्वोच्च अदालतले जुन दलको उम्मेद्वार हो सोही दलको सांसद रहने अन्तरिम आदेश दिइसकेको उल्लेख गरेका छन्। उनले दल त्याग गरिसकेको यादव समूहलाई कानुन बमोजिम सबै प्रक्रिया पुर्याएर पार्टीबाट विदा गरिसकेको जिकिर गरेका छन्। यसैबीच डाक्टर बाबुराम भट्टराईले भनेका छन्, अहिले उहाँहरू सडकमा पछारिनु भएको छ। समाजवादी मोर्चाको पातलो ढोक्सा ढडिया थापेर केही भुरा माछा पर्न सक्छन् कि भनेर यताउति हेरिरहनु भएको छ। केही नभेटिएपछि फेरि उही आफ्नै ढोक्सामा रहेका पुराना माछालाई अर्को दलको नामबाट प्रस्तुत गरेर मोर्चाको आकार ठुलो भएको देखाउन खोजिरहनु भएको छ। उनले निवर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले अदालतको आदेश र निर्वाचन आयोगको निर्मम निर्णय मान्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, निवर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले अदालतको आदेश र निर्वाचन आयोगको निर्णय मान्नु पर्दैन, उहाँहरू संविधान र कानुनभन्दा माथि हो र उनले भने राजनीतिमा नैतिकता र मूल्यता भन्ने केही जिनिस हुँदैन र सत्ता नै सबै थोक हो, यसरी आउँछ समाजवाद भन्दै प्रचण्डमाथि डाक्टर बाबुराम भट्टराईले प्रहार गर्दै समाजवादी मोर्चा आफूबाट चुरेको आरोप लगाएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यता पूर्व गृहमन्त्री रवि लामिछानेमाथि बारम्बार खनिएका हालका गृहमन्त्रीले अपराध नियन्त्रणमा सम्झौता नगर्न प्रहरीलाई निर्देशन दिएका छन्, तर एक्सनमा भने अझै उत्रिएका छैनन्। मन्त्री बनेको निकै दिन भइसकेको छ, तर उनी नेपाली काङ्ग्रेसका नेता रमेश लेखक दर्शक महानुभावहरू रवि लामिछानेलाई मात्रै बारम्बार प्रहार गर्ने सांसदमा तर उनले कुनै एक्सन लिएका छैनन्। गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा, व्यावसायिक र निष्पक्षता तथा अपराध नियन्त्रणमा सम्झौता नगर्न निर्देशन दिएका हुन्। आज नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमणपछि आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। सम्बोधन गर्दै गृहमन्त्री लेखकले साधन स्रोतको बावजुद पनि शान्ति सुरक्षा कायम गर्न, अपराध अनुसन्धान एवं विपदको समस्यामा उद्धार गर्न, जोखिमबाट बचाउन नेपाल प्रहरीको निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका थिए। उनले आज नेपाल प्रहरी प्रधान कार्यालयमा रहेका सङ्ग्रहालय, पोलिग्राफ शाखा, डाटा सेन्टर र डिजिटल फोरेन्सिक ल्याबको निरीक्षण गर्नुका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी दिएका थिए। लोकतन्त्रको आधारभूत मान्यता विधिको शासनलाई लागू गर्नु नेपाल प्रहरीको पहिलो काम रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले जनताले अनुभूति गर्ने विषयसँग जोडिने भएकाले प्रहरी सेवामा सम्झौता नगर्ने निर्देशन दिएका छन्। प्रहरी कर्मचारीले उच्च मनोबलका साथ काम गर्नुपर्ने बताउँदै उनले यसका लागि जे जति प्रेरणादायी काम गर्नुपर्छ मन्त्रालय सदैव प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। तर बारम्बार आरोप लगाएका तथा सहकारी काण्डमा फसेको रवि लामिछाने उनी अपराधी नै हुन् भन्ने जसरी सांसदमा बोलेका रमेश लेखकले भने रवि लामिछाने विरुद्ध अझैसम्म पनि कुनै एक्सन नलिनुले शङ्का उपशङ्का उपलब्ध भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सेयर बजार झन्डै 54 अङ्कले बढेको छ। झन्डै 35 महिनापछि 12 अर्ब रुपियाँभन्दा धेरैको कारोबार भएको छ। सेयर बजार आज पनि उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 54.04 अङ्कले बढेर 2364.63 बिन्दुमा पुगेको छ। नेप्से 26 महिना ताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2079 साल वैशाख 28 गते नेप्से 2369 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा बिमा, होटल, उत्पादन, विकास बैंक, फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज सेन्ट्रल फाइनेन्स कम्पनीको सेयर 10%ले बढेको छ। यस्तै 5वटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन सिटिजन म्युचुअल फन्ड 2 को सेयर भने झन्डै 10%ले घटेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेको छ। आज 306वटा कम्पनीका 3 करोड 20 लाख किता सेयर 12 अर्ब 5 करोड रुपियाँभन्दा धेरैमा कारोबार भएको छ। कारोबार रकम झन्डै 35 महिना यताकै धेरै हो। यसअघि 2078 साल भदौ 15 गते 13 अर्ब 25 करोड रुपियाँको कारोबार भएको थियो। दर्शक महानुभावहरू, नयाँ सरकार आएसँगै सेयर बजारमा हरियाली छाएको छ। कतै यो चलखेल त होइन भनेर कतिपयले बताएका छन्। दर्शक पनि यता भने पूर्व पश्चिम रेलमार्गको सर्भे गर्न चितवन पुगेको टोली सवार RS engineering सोलुसनको एउटा गाडीमा बुधबार आगजनी गरिएको छ। भरतपुर महानगरपालिका 7 का स्थानीयले बागमती प्रदेश 01 030 च 7190 नम्बरको गाडी जलाइदिएका छन्। सर्वे गर्न 12का 21 वर्षीय अजित बस्नेत र धादिङका 35 वर्षीय गाडी चालक दिलीप तामाङ चितवन पुगेका थिए। उनीहरू रेलमार्गको गुगल म्याप सर्वे गर्न गएका जिल्ला प्रहरी कार्यालय चितवनका DSP Bheshraj रिजालले जानकारी दिएका छन्। रेलमार्गको सर्वे बस्ती भएका ठाउँबाट गर्न लागि भन्दै स्थानीयले विरोध जनाउँदै आएका थिए। त्यही बेला पुगेको उक्त टोलीको गाडीलाई सुरुमा स्थानीयले नियन्त्रणमा लिएका थिए। चालक तामाङका अनुसार सर्वे गर्ने आवश्यक सामानसहित पुगेको गाडी स्थानीयले कब्जामा लिएका थिए। उनले भने, सुरुमा स्थानीयले गाडी कब्जामा लिए। गाडीमा सवार आफू समेत असुरक्षित देखिएपछि प्रहरीले चौकीमा ल्याए, तर गाडी भने स्थानीयकै कब्जामा राखे। त्यही गाडी आगजानी गरेका हुन्। मैले गाडी नै देख्न पाएको छैन, उनले बताएका छन्। दर्शक नेता रवि विरुद्ध जितेका लेखक भिआइपीसँग भिड्लान्। बेचन झादेखि जीबी राईसम्मको काण्डै काण्ड छ, तर उनले पक्राउ गर्लान् या रवि लामिछानेलाई मात्रै गाली गर्लान् त्यो भने हेर्न बाँकी छ। राज्य सञ्चालनको एउटा प्रमुख खम्बा गृह मन्त्रालयको जिम्मेवारी रमेश लेखकको काँधमा आएको छ। सुशासनको मुद्दाबाट गृहलाई अझ बढी तिखार्दै सरकारको नतिजामा इट्टा थप्न मन्त्रालयको बागडोर सम्हाल्ने उद्देश्यमा रहेका लेखकमाथि चुनौतीको भने साङ नै खडा रहेको छ। मुलुकमा विद्यमान व्यक्तित्व विरुद्ध सुशासनको डन्डा चलाउँदै शान्ति सुरक्षा स्थापना गर्ने ठाउँ गृह मन्त्रालयले नयाँ नेतृत्व पाएको छ। 77 जिल्लाको शान्ति सुरक्षादेखि जनताको दैनिकसँग प्रत्यक्ष सरोकार राख्ने भएका कारणले पनि खास र विशेष महत्व राख्ने गृहमन्त्रीको रूपमा देशले रमेश लेखकलाई पाएको छ। हिजो प्रतिपक्षको बेन्चमा बसेर तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नको थुप्रो थुपारेका लेखक अहिले आफै जवाब दिने ठाउँमा पुगेका छन्। उनीमाथि अब सुशासन सम्बन्धी कैयौँ प्रश्नको जवाब दिनुपर्ने बाध्यता रहेको छ। वर्षोयाम भएकाले बाढी पहिरोबाट हुन सक्ने सम्भावित विपत्तिलाई व्यवस्थापन गर्दै प्रभावित क्षेत्रमा यथाशीघ्र राहतको काम गर्नुपर्नेछ। शालीन व्यक्तित्व लेखक गृहमन्त्री बन्दै गर्दा उनीमाथि देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण जस्ता चुनौती आइपरेको देखिन्छ। त्यसबाहेक पनि सरकार बाहिर हुँदा आफैले उठाएका समस्याको समाधान खोज्नु पनि चुनौती उनीमा छ। सहकारीको रकम अपचलनलाई लिएर तत्कालीन गृहमन्त्री विरुद्ध परेको झिरीमा प्रहरीले गरिरहेको अनुसन्धान रोकेको आरोप लगाएका वर्तमान गृहमन्त्री लेखकले त्यसको पुष्टि गर्नुपर्नेछ। सदनको रोस्टरमा नै उभिएर रवि विरुद्धका प्रमाणहरू आफूसँग भएको काङ्ग्रेसले बारम्बार बताइरहँदा ती भएका प्रमाणहरूकै आधारमा कानुनी कटघरामा उभ्याउनु पर्नेछ। काण्डै काण्ड कोट्याएर यसअघिका सरकारले चालेका सुशासनका कदम प्राथमिकतामा राख्दै कार्यान्वयनमा अगाडि बढाउनु पर्ने उनीमाथि चुनौती सामना रहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा र काङ्ग्रेस नेता बालकृष्ण खाँडको नाम मुछिएको नक्कली भुटानी शरणार्थी काण्डले एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पूर्वपक्षका लागि यति बेला थुनामा रहेका छन्। भुटानी शरणार्थी काण्डका बिचौलिया बेचन झाको पक्राउपछि पुनः नागरिकको नजरमा परेको यो प्रकरणमा राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप काङ्ग्रेसले लगाउँदै गर्दा दर्शक महानुभावहरू मुद्दालाई किनारा लगाउने जिम्मा लेखकलाई नै छ। आफूले सुशासनको खम्बा गाडेको बताउने निवर्तमान गृहमन्त्री रवि लामिछाने पनि सुशासनको अभियानलाई निरन्तरता दिएको हेर्न चाहेका छन्। दर्शकवृन्द, यसैबीच नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले यसअघिको अनुभवका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतलाई काम गर्न सहज नहुने टिप्पणी गरेका छन्। ओलीले भारतीय विरोधी राष्ट्रियतालाई प्रयोग गरेर नेपालको राजनीतिमा आफ्नो स्थान बलियो बनाउने गरेको उनले स्मरण गरेका छन्। The economic टाइम्समा एक लेख लेख्दै उनले विभिन्न राजनीतिक रङका बावजुद भारतले नेपालका सबैभन्दा सबै सरकारसँग सुमधुर सम्बन्ध कायम राख्नुपर्ने बताएका छन्। उनले पूर्ण रूपमा वामपन्थी सरकार बन्नुको साटो सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी हुनु भारतका लागि उपयुक्त भएको पनि जिकिर गरेका छन्। सबैभन्दा ठूला दलको रूपमा काङ्ग्रेसले केपी शर्मा ओलीको निरङ्कुश आवेग र उनले लिने एकपक्षीय निर्णयमा बेरेको रूपमा काम गर्न सक्छ, रेले आफ्नो आलेखमा भनेका छन्। यसअघिको ओली सरकारका पालामा चीनसँग व्यापार प्रावधान र कनेक्टिभिटीबारे सम्झौता भएको र नेपाल र भारत बीचको सीमा समस्या बल्झिएको उनले बताएका छन्। नयाँ सरकारले चीनसँगको Belt and Road Initiative BRI परियोजनालाई कसरी अगाडि बढाउँछ भन्ने पनि प्रतिपक्षको विषय भएको रेको भनाइरहेको छ। उनले नयाँ सरकार बनेपछि लामो समयसम्म रोकिएको 6000 मेगावाटको पञ्चेश्वर परियोजना अगाडि बढ्नेमा आशंका व्यक्त गरेका छन्। उनले यस परियोजनामा ओली पहिलेदेखि नै सकारात्मक रहेको र यो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सुदूरपश्चिम क्षेत्रमा पर्ने हुँदा यो सरकारले यसलाई अघि बढाउन सक्ने उनको बुझाइरहेको छ। त्यस्तै रेले भारतले नेपालमा बढ्दो अमेरिका र चीनबीचको द्वन्द्वलाई पनि सावधानीपूर्वक निगरानी गर्नुपर्ने उनले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यता भने नेपालमा महिला प्रधानमन्त्री बनेको हेर्न चाहने डाक्टर शशाङ्क कोइरालाले बताएका छन्। नेपालले आगामी दिनमा नेपालले महिला प्रधानमन्त्री पाउनेमा निश्चित हुन उनले आग्रह गरेका छन्। बुधबार काठमाडौँको धापासीमा नेपाल महिला सङ्घ केन्द्रीय कार्यालयका लागि नयाँ भवन निर्माणको शिलान्यास गर्दै उनले आफूले नेपालमा पहिला महिला प्रधानमन्त्री हेर्न भएको हेर्न चाहेको बताएका छन्। यसैबीच नेता कोइरालाले महिलाका रूपमा समाजलाई डोर्याउन सक्ने सक्षम क्षमता हुने भन्दै महिलाहरूलाई हरेक कुरामा अगाडि सार्न जरुरी रहेको बताएका छन्। उनले आफूले अहिलेसम्म 4 पटक निर्वाचन जितेको र त्यो सबै महिलाहरूको साथ र सहयोगकै कारण भएको टिप्पणी गरेका छन्। नेता कोइरालाले महिलालाई हरेक क्षेत्रमा 50% अधिकार दिनुपर्ने पनि बताएका छन्। उनले भने 4 पटक चुनाव जिते, मैले आफ्नो क्षेत्रबाट योगदान महिलाहरूकै थियो, महिलाहरूलाई उच्च सम्मान दिनुपर्दछ। दर्शक महानुभाव, पछिल्लो समय शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा प्रधानमन्त्री हुने हल्ला चलिरहेको छ। यसबीचमा उनले यस्तो अभिव्यक्ति दिनुलाई तपाईँहरूले कसरी लिनु भएको छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको निकै ठुलो जित भएको छ। नेकपा एमाले हेरेको हेरै भएको छ। उच्च अदालत पाटनले काठमाडौँमा फुटपाथ विस्तारको काम अगाडि बढाउन बाटो खोलिदिएसँगै काठमाडौँ महानगरपालिकाले न्युरोडको सडक भत्काउन थालेको छ। काठमाडौँ महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालयको हस्तक्षेपका कारण रोकिएको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट अस्ति आइतबार अन्तरिम आदेश आएपछि काम फेरि आजदेखि सुरु भएको हो। केही महिना अघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा सडकको पार्किङ खाली गराएर फुटपाथ बनाउने प्रक्रिया अगाडि बढाएको थियो। यसैबीच कालोपत्र समेत काटेर काम सुरु गरिसकेको अवस्थामा सडक डिभिजन काठमाडौँले अनुमति नलिई फुटपाथ बनाउन लागेको भन्दै विस्तारमा रोक लगाएको थियो। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र शाहले यो सबै केपी शर्मा ओलीको आदेशमा भएको भनेर सामाजिक सञ्जाल फेसबुकमा चर्को आलोचना गरेका थिए। गिरिबन्धु भ्रष्टाचारी भनेर विभिन्न टीका टिप्पणी समेत गरेका थिए। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई अन्तत सर्वोच्च अदालतले राहत दिएको छ। यो निर्णयबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो राजनीतिक घटनाक्रमबारे तपाईँहरूलाई मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र कमेन्ट बक्समा केही सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला।